आमालाई एक गाँस तातो पानी चिसो पानी मेरो हातले के हो भनेर खिलाउन पाएको पनि छैन। यस्तो कस्तो दुःख लाग्यो।
हरेक
मेरो कान्छी बहिनीले यस्तो दुःख गरेछ कि भाइ, त्यो दुःख कसैको दिदी बहिनीले पनि गर्न सक्दैन। त्यो क्षण त मलाई कति। सानो छँदा रुन्ची नाम राखेथ्यौ कि त तिमीले भाग्य थाहा पाएकी थियौ। हल्का हल्का कपाल निपालेको, बोली कति मिठो हो कालेको, हल्का हल्का कपाल निपालेको, बोली कति मिठो हो कालेको, सिरसिर बतासैले डालीको फुल छर्यो, ए सिरसिर बतासैले डालीको फुल छर्यो, मस्केर हेर्ने नक्कले कान्छा अचम्मै मन पर्यो।
आर्थिक रूपमा आफ्नो जिम्मेवारी जसरी भए पनि उहाँले आफ्नो जिन्दगीलाई जनतन उडान भरिराख्नु भएको छ। कसैले आर्थिक रूपमा उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि उहाँको नम्बर पनि राखिदिनेछौँ, हामी हाम्रो नम्बर राखिदिनेछौँ।
सबै कुरा पैसा रहेछ ठुलो। यो पैसा भन्ने चिज चाहिँ कसले बनायो होला? पैसा बनाउने मान्छेलाई चाहिँ म महान मान्छु मेरो भाइ, यो चाहिँ मैले भन्न चाहेँ।
नमस्कार, म भूपेन घरती मगर आजको नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज म यो काठमाडौँबाट तपाईँहरूमाझ अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज हामीले एउटा फरक प्रतिभालाई तपाईँमाझ लिएर आएका छौँ। कति बेला हामी दूर दराजमा रहेका लुकेर रहेका प्रतिभालाई लिएर आएका हुन्छौँ, कहिले हामी राजनीतिक व्यक्तिसँग कुराकानी गरिराखेका हुन्छौँ, कहिले हामी विभिन्न सूचनाहरू तपाईँलाई सम्प्रेषण गरिराखेका हुन्छौँ। त्यही क्रममा आज हामी एकजना प्रतिभा भनौँ, उहाँ चाहिँ एउटा खुट्टाको नृत्य गाना पनि हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँको भर्खरै बजारमा गीत पनि आएको छ, सँगै योभन्दा पहिले उहाँको धेरै कार्यक्रमहरूमा हिँडेको अनुभव पनि छ। सो आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको जीवन जगतका कुरालाई आज हामी तपाईँमाझ प्रस्तुत गर्नेछौँ। उहाँसँग कुराकानीतर्फ लाग्छु म। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद मेरो भाइलाई आइदिनु भयो।
हजुर,
पहिले धेरै समय अगाडिदेखि नै म दिजु हजुरको इन्टरभ्यू लिन्छु भन्नुभएको थियो र भूपेन्द्र घरती मगर हाम्रो भाइ सञ्चारकर्मी, मैले यो पनि जोड्न चाहेँ सुरुमै, भाइको फेसबुक पेज लाइभबाट मेरो टन्नै भ्युज गएको छ, त्यो चाहिँ मलाई एकदम खुसीको क्षण छ। मेरो भाइलाई धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। मगर दिवसमा हाम्रो मगर सङ्घ केन्द्रमा कार्यक्रम गर्दा नृत्याङ्गना गर्दाको क्रममा भाइले भिडियो गर्नुभएको थियो र 4 लाख कि 5 लाख अहिलेसम्म कटिसक्यो होला जहाँसम्म मलाई लाग्छ। टन्नै भ्युज गएको छ। पक्कै पनि दर्शक फ्यानहरूले अझै माया गर्नुहुनेछ मेरो भाइको युट्युब च्यानललाई भन्ने आशा लिएको छु भाइ।
तपाईँ हाम्रो फर्स्ट भेट चाहिँ नेपाल मगर सङ्घको केन्द्रीय कार्यालय कलङ्कीमा भएको एउटा प्रोग्रामबाट चाहिँ भेटघाट भएको थियो र त्यहाँदेखि चाहिँ तपाईँलाई चाहिँ मैले त्यो अवस्था देखिसके पछाडि र त्यो भिडियो खिचेर ल्याइसके पछाडि मैले राखेँ र हामी चाहिँ केही सामाजिक सञ्जाल र फोन कलबाट जोडिसके पछाडि पछिल्लो समयमा केही अहिले यो हाम्रो यो भेट चाहिँ सम्भव भएको हो। कस्तो तपाईँलाई त्यो भ्युजहरू टन्नै गएको, मलाई धेरैले माया गरिदिनु भयो पनि भन्नुभयो, त्यो भिडियो हेरेर कतिको फोनहरू गर्नुभयो तपाईँलाई, कतिको चाहिँ धेरैले चाहिँ तपाईँको भिडियो यति भ्युज गएको छ, यसरी नाचेको भिडियो चाहिँ हामीले देखिराखेका थियौँ भनेर चाहिँ कतिको भन्नुहुन्छ?
एकदम त्यो भिडियोबाट त धेरै नि भाइ, अब हाम्रो थुप्रै मगर सङ्घ हाम्रो विदेशमा हुनुहुन्छ नि मगर समाज सङ्घहरू थुप्रै दाजुहरू, बुवाहरू, आमाहरू, दिदीबहिनीहरू, उहाँहरूबाट थुप्रै प्रतिक्रिया, अझै प्रगति गर्नुहोस्, धैर्य गर्नुहोस्, नआत्तिनुहोस्, पक्कै एक दिन सफल हुनेछ भनेर त्यो भिडियो मार्फत धेरै मैले सुझाव सल्लाह लिन पाएँ। त्यो नै मेरो लागि धेरै ठुलो कुरा हो र कार्यक्रममा पनि नआत्तिनु, हामी छौँ तपाईँको साथ सपोर्टमा भन्नुभएको छ। एकदम खुसी लागेको छ। तपाईँलाई मनैदेखि धन्यवाद।
हजुर, यो अब योभन्दा पहिले त तपाईँ धेरै कार्यक्रमतिर पनि म व्यस्त थिएँ भन्नुभयो है।
हजुर,
अहिले चाहिँ त्यस्तो व्यस्तता छैन तपाईँ?
छैन भाइ, एकदम। यो चाहिँ कस्तो भने यो जुन सुरुमा कोभिड कोरोना आयो तबदेखि नै भनौँ लगभग 5 वर्ष 6 वर्ष भइसक्यो होला यो भएको समय। तबदेखि नै मैले यो कार्यक्रमहरूमा त्यति वञ्चित नै छु। किनभने म बिचमा कोरोना आयो, कोभिड भयो, त्यसपछि कोभिडपछि लगातार त्यसपछि फेरि म एकदम बिरामी भएँ। मैले अब हर मिडियामा भन्ने गरेको छु, एकदम म मरेको लास थिएँ। अब म अहिले बाँचेर भनौँ न एउटा गाउने एउटा अवसर पाएँ। गाउने मैले एउटा एल्बम पनि निकालेको छु, त्यो भनौँला। अहिले चाहिँ म धेरै वञ्चित नि भाइ, किनभने लगभग 5-6 वर्ष नै बितिसक्न थाल्यो। म अहिले धेरै नै वञ्चित छु। कार्यक्रमहरूतिर त्यस्तो अवसर पाएको छैन। अवसरको एकदम आवश्यकता छ मलाई।
अब एउटा खुट्टाको सहारामा तपाईँ जीवन जिराख्नु भएको छ है।
हजुर,
अब अहिले तपाईँ एउटा काठमाडौँको एउटा कुनामा सानो रुम लिएर बसिराख्नु भएको रहेछ। कसरी तपाईँलाई खाना पकाउन, हरेक कामहरू गर्न चाहिँ कतिको अप्ठ्यारो परिस्थिति छ अहिले?
धेरै नै गाह्रो बाबु यो विषयमा त। कसरी भन्दा पहिले पनि भनिरहेको छु र सधैँ पनि यो चाहिँ धेरै कुराहरू नि अब जारको पानीहरू ल्याउँदा धेरै गाह्रो। म त अहिले झन् रुम नपाएर, रुम खोज्दा खोज्दा रुम नपाएर यो सानो एउटा रुममा बसेको छु। अब महँगो छ, पानी पनि छैन, पानी एकदम मुनिबाट ल्याउनु पर्छ। भनौँ न धेरै गाह्रो नि। जारको पानी ल्याउँदा पनि मान्छेलाई पैसा दिनुपर्छ, पानीहरू यताउता अब अरूलाई सपोर्ट गर्दा एक दिन दुई दिन त सबैले ल्याइदिन्छ, अब सधैँ त अब ल्याइदिन्न नि, अब पैसा दिनुपर्ने, अब धेरै कुरा प्रब्लम, खाना पकाउनेदेखि हरेकदेखि गाह्रो नि भाइ, एकदम गाह्रो छ मलाई।
अब योभन्दा पहिला कार्यक्रमतिर हिँड्नु भएको थियो, त्यहाँबाट केही आर्थिक रूपमा तपाईँलाई सपोर्ट भयो होला। अब 4-5 वर्ष भयो तपाईँ कार्यक्रम पनि पाउनु भएको छैन। यो अहिलेसम्मको अवस्थामा तपाईँको आर्थिक रूपलाई चाहिँ कसरी बिताइराख्नु भएको छ, आर्थिक रूपलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ?
त्यो कुरालाई फेरि जोडिहाल्नुभयो, धेरैमा भनेको छु, कति त्यो कुरा भन्छ भन्ने लाग्ला हजुर दर्शकहरूलाई। यो कुरा चाहिँ म हङकङको जुन त्यो मेरो हङकङको जुन म 12 वर्ष भयो लगभग हङकङ प्रोग्राममा गएको थिएँ। मैले माया, साथ, सपोर्ट, आर्थिक भौतिकमा ठुलो हात पाएको थिएँ र पुन मगर समाज तथा गैर मगर समाज युकेबाट पनि मैले सहयोग पाएको थिएँ। त्यही सहयोगले नै म अहिलेसम्म बाँचिरहेको छु र मलाई त्यही सहयोगले नै मैले नयाँ जीवन पनि पाएँ। र हाम्रो यो चाहिँ म यो कुरामा खुसी र यो कुरामा म एकदम निर्धक्क भएर किन भन्न सक्छु भनेपछि म हर कुरामा भनिरहेको हुन्छु। हाम्रो मगर सङ्घहरू नभइकन हाम्रो जनजाति समुदायहरूबाट मलाई धेरै ठुलो हात छ। यो चाहिँ मलाई गर्व लाग्छ। मैले कार्यक्रमहरूतिर ठाउँ नपाए पनि मलाई साथ सहयोगहरू गरिराख्नु भएको हुन्छ। त्यही हो, हाम्रो मगरहरूमा सहयोग गरेको पनि नदेखिने, ए बाहिर मिडियाको अगाडि देखेर पनि के गर्नु, हाम्रो मानवता मन जाग्यो, दया जाग्यो र मैले मेरो तर्फबाट दिन चाहेँ। मलाई त माथिबाट ईश्वरले देख्नुहुन्छ पक्कै पनि भन्ने भावना भएर मात्रै मिडियामा नभनेको, धेरैजनाले सहयोग गर्नुहुन्छ। र त्यसै क्रममा रत्न पुन मगर युकेको लन्डनमा हुनुहुन्छ, घर चाहिँ बागलुङ। दाजुले यही मैले म्युजिक भिडियो यो मेरो गीत गर्ने रेकर्डिङ गर्नेको क्रममा 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो। अझ तिहारमा, दसैँ तिहारमा आउनुहुन्छ अरे, भेट्छु भन्नुभएको छ। र धेरै नै भाइ तपाईँबाट इन्टरभ्यू लिइसके, तपाईँबाट यो गीतको मेरो भिडियो हालिसकेपछि धेरैजनाबाट कुरा पनि आइराखेको छ। पक्कै पनि देश विदेशमा बोलाउनुहुन्छ, मलाई चाहिँ आशा छ।
अब अहिलेको अब आगामी दिनको आर्थिक म्यानेज गर्न चाहिँ तपाईँलाई अलिक गाह्रै छ है अबको टाइममा चाहिँ?
एकदम गाह्रो।
हजुर।
त्यो त भाइ, त्यो कुनै बेला त म कति त्यो कुरै छोरौँ, त्यो कुनै बेला त यति गाह्रो हुन्छ कि कसरी गर्ने केरी गर्ने, रुमै भाडा तिर्न गाह्रो, खाने हरेक कुरा हुन्छ नि त, धेरै गाह्रो नि त्यो त एकदम
हो। अनि हरेकसँग पीडा हुन्छ, त्यसमा सम्हालिनुपर्छ। अब एउटा तपाईँलाई पीडा भयो, हरेक व्यक्तिसँग पीडा छ। अलिकति तपाईँलाई जो भगवान्ले यसरी नै पठायो, भगवान्ले यसरी नै पठाउनु भयो र तपाईँको यो अवस्था भएको, तपाईँ आफूलाई गर्व गर्नुहोस्, गर्व गर्नुहोस्, किनकि आगामी तपाईँ जस्तो व्यक्तिले पनि यसरी जिराखो एउटा यो ज्वलन्त उदाहरण पनि हो। हामी त्यसरी लिने गर्दछौँ।
एकदम।
जस्तो तपाईँको आमाको पनि अवस्था नाजुक छ भनेर तपाईँले कि फेसबुकहरू पनि राखिराख्नु भएको छ, के छ अहिले आमाको अवस्था?
अब भाइले यो कुरा फेरि सोधिहाल्नु, यो कुरामा एकदम गाह्रो हुन्छ। जन्म दिने आमालाई म लड्दा, छोरी लड्दा उठाउने आमा, छोरीलाई खायो नखायो भोको नाङ्गो हरेक कुराहरू दुःख सुख हेर्ने आमा, जन्म दिने आमा, आमा जस्तो संसारमा के पनि हुँदैन होइन। त्यो आमाको लागि म चाहिँ जन्मेदेखि अहिलेसम्म के हिंता बोध भएर भनौँ न एउटा अहिलेसम्म आमाको लागि म एकदम उ नै थिएँ, बोझ नै थिएँ। त्यसैमाथि पनि झन् आमाको खुट्टा अब यो अवस्थामा भयो, एकदम 1 वर्ष भयो अहिले। पोहोर साल भदौको 4 गते आमाको खुट्टा टुटेको हो, दुवै खुट्टा टुटेको छ। अनि 4 महिनासम्म रड हाल्नु भएको छ र 4 महिना 3-4 महिनाका हिँड्न सक्ने हुनुभएको थियो। अनि फेरि आमालाई चाहिँ अब कति यत्रो 3-4 महिना बितिसक्यो, कति दुःख दिनु अरूलाई उठाउने बसाउने भनेर राति पेसाब फेर्न जाँदाखेरि बाथरुममा अनि बैशाखी जानुभएछ। अनि बैशाखी चिप्लेर फेरि दुई ठाउँबाट भाँचिएको, 3 ठाउँबाट भाँचियो क्या। अनि भाँचियो र थला पर्नुभयो। अहिले त थला परेर एकदम उठ्नै नसक्ने अवस्था भनौँ न, अर्काले उठाउँदा पनि त्यो जुन बिस्तारामा बस्नै नसक्ने अवस्था छ कि आमाको, त्यस्तो अवस्थामा छ। तर पनि म काठमाडौँ छु, अब घर जाने भन्ने कुरा अब सोचिरहेको थिएँ। झन् बर्खा लाग्यो, अब के का घटनाहरू भइरहेछ, पहिरो गएर यताउता भइरहेछ, धेरै गाह्रो नि भाइ यो आमाको विषयमा चाहिँ। आमालाई एक गाँस तातो पानी चिसो पानी मेरो हातले के हो भनेर खिलाउन पाएको पनि छैन, यस्तो कस्तो दुःख लाग्यो।
हरेक व्यक्तिसँग पीडाहरू हुन्छ, यसमा चाहिँ सम्हालिनुहोस् तपाईँ।
यस्तो छ कि भाइ, अब भनौँ न होइन, आमाको लागि कस्तो अब भनौँ न, एक त त्यसैमाथि छोरी गाह्रोमा छ, कसले सपोर्ट गर्ने, कसैको साथ सपोर्ट छैन, काठमाडौँ जस्तो ठाउँमा बस्नै गाह्रो, खानै गाह्रो, हरेक कुरा छ नि त होइन। यताउता जाँदा पनि गाडीको उसमा हिँड्नुपर्ने, सबै कुरा पैसा नै ठुलो रहेछ क्या संसारमा। अनि अब आमालाई केही पनि गर्न सकिरहेको छैन, न तातो पानी चिसो पानी भनेर दिन सकिरहेको छु, न त आफूले आर्थिक भौतिकमा हेर्न सकिरहेको छु। म आफै गाह्रो अवस्थामा छु। म त के गर्ने गर्ने, आमाभन्दा पहिले म मर्न पानी हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ भाइ। कुनै बेला त मरु कि जस्तो लाग्छ।
जस्तो अहिले आमालाई कसले हेरचाह गरिराख्नु भएको छ?
आमालाई हामी धेरै दिदीबहिनी छौँ, म चाहिँ माइली छोरी,
हजुर हजुर
दिदीबहिनीहरू नजिक नजिकै हुनुहुन्छ।
हजुर।
दिदीहरू जसो तसो हेरिराख्नु भएको छ। अब दिदीबहिनीहरूले जसरी तसरी हुन्छ अब होइन, अर्का घरको गएको दिदीबहिनी हुनुहुन्छ, अर्का अरूको घरमा अब भनौँ न झन्नै अब ज्वाइँहरू भेनाजुहरू बुझ्ने हुनुहुन्छ र कि नबुझ्ने भइदिएको भए कति गाह्रो हुन्थ्यो होला। त्यसरी नै भइरहेछ। र कान्छी बहिनी र भाइ मैले भन्न चाहेँ फेरि आमाको विषयमै जोड्ने, मेरो कान्छी बहिनी छे 16 वर्षकी भई, अब अहिले 12को एक्जाम। मेरो कान्छी बहिनीले यस्तो दुःख गरेछ कि भाइ, त्यो दुःख कसैको दिदीबहिनीले नि गर्न सक्दैन कि। त्यो क्षण त मलाई कति
होइन, यो कुरामा सम्हालिनुपर्छ, हरेक व्यक्तिसँग पीडा हुन्छ।
मेरो कान्छी बहिनीले म 2 वर्ष अगाडि लास भएर मर्दाको क्रममा पनि मेरो बहिनीले नै दिसा पेसा मेरो गराउँथ्यो कि। त्यत्रो 1-1.5 वर्षसम्म त्यो सानो बहिनीले के पढ्ने बेला पढ्न पाएको छैन, घुम्ने बेला घुम्न पाएको छैन, खाने बेला खान पाएको छैन, लाउने बेला लाउन पाएको छैन। त्यसलाई पनि त रहर छ होला नि घुम्न फिर्न है। तर मेरो बहिनी अचम्मै लाग्छ कि मेरो बहिनी कति महान छ कि, सानो उमेरमा घरको सबै कुराहरू घर धान्ने त्यही नै छ क्या। अनि बाहिर आमालाई गुमुत स्याहारसुसार गर्न पनि भ्याकी छे, पढ्न कतिखेर जानु भ्याकी छे, अनि काम गर्न यसो हुन्छ नि लेबर काम गर्न बेला बेलामा जान्छे है। अनि म त्यत्रो 1.5-2 वर्षसम्म बिरामी हुँदाखेरि त्यही बहिनीले स्याहारसुसार गरेको क्या। अनि अहिले आमालाई पनि त्यही बहिनीले गरिरहेको छ क्या। अनि त्यति सानो बहिनीले त्यस्तो दुःख गर्दैछ, त्यो बहिनीको लागि कहिले होला खुसी देख्ने, कहिले होला आफूले खुसी दिने, धेरै पीडा लाग्छ भाइ।
यसको मतलब हजुरको दाइ भाइ चाहिँ हुनुहुन्न?
हुनुहुन्न भन्नुपर्दा हुनुहुन्छ, अब के भनौँ, अब हुनुहुन्छ हुनुहुन्छ, उहाँहरूलाई नै गाह्रो छ भनौँ, त्यही भनौँ, अब त्यो के हो भनौँ, त्यही नै भनौँ।
उहाँहरू नेपालमै हुनुहुन्छ?
हजुर।
ए, नेपालमै हुनुहुन्छ, तर उहाँहरू पनि आर्थिक अवस्थाले कमजोर हुनुहुन्छ।
हजुर।
ठिक छ। अब एउटा सानो बहिनीले हरेक कुराहरूलाई, घरको जिम्मेवारीलाई निभाइरहेको कुरालाई पनि व्यक्त गर्नुभयो र अब घरको आमाको अवस्था कमजोर रहेछ।
हजुर।
र ठिक छ, हरेक व्यक्तिसँग समस्या, हरेक व्यक्तिसँग पीडा हुन्छ, त्यसलाई चाहिँ सम्हालिनुपर्छ। र तपाईँसँग एउटा यो पीडा छ, यस्तो पीडा अरूलाई नहोस् र तपाईँलाई पनि एउटा पीडासँग लड्ने शक्ति सामर्थ्य चाहिँ भगवान्ले प्रदान गरून्, त्यो पनि हामी कामना गर्दछौँ। अब यति बेला एउटा हामीले पीडादायक कुरालाई निकालिराख्दाखेरि अलिकति तपाईँ गीत गाउन नसक्ने मुडमा पनि हुनुहुन्न। कुनै आमाको लागि एउटा गीत गाइदिन सक्नुहुन्छ यति बेला?
हजुर। आमाको लागि चाहिँ मलाई, आमाको लागि भन्दा पनि मलाई रेजिना परियारको दिदीको जुन त्यो आमाको लागि छ नि, दिदीको गीत हो त्यो, मैले गाउन चाहेँ।
हजुर।
सानो छँदा रुन्ची नाम राखेथ्यौ कि त तिमीले, भाग्य थाहा पाएकी थियौ रुन परेको। हे आमा मै रहेछु करम हारेको, रुन्ची नाम राखेथ्यौ कि त तिमीले, भाग्य थाहा पाएकी थियौ रुन परेको। हे आमा मै रहेछु करम हारेको। हे आमा मै रहेछु करम हारेको। यति नै भाइ।
मिठो गीत, एउटा आमाप्रति समर्पित गीत गाउनुभयो। के छ अहिले बजारमा भर्खरै पनि गीत आयो तपाईँको, त्यो गीतले कस्तो खालेको प्रतिक्रिया दिइरहेछ?
हजुर भाइ, यो विषयमा त त्यही त नि, 100 जना दर्शकहरूमध्ये 50 जना दर्शकहरूले त पक्कै पनि मलाई चिन्नुहुन्छ, पक्कै पनि मलाई माया गर्नुहुन्छ। एउटा खुट्टाद्वारा डान्सिङ तथा गायिका भनेर मिना पुन भनेर चिन्नुहुन्छ होला पक्कै पनि। मेरो गीत भ्युज धेरै गएन, यो चाहिँ धेरै आफैलाई एकदम दुःखको महसुस गरेको छु। मेरो शिव हमाल युट्युब च्यानलबाट हाल्यो भने शिव हमाल दाजुलाई नचिन्ने त पक्कै पनि कमै हुनुहुन्छ होला भन्ने लागेर नै मैले शिव हमाल युट्युब च्यानल शिव हमाल दाजुकैबाट हालेको। मेरो युट्युब च्यानल अब भर्खरै खोलेको छु, अब धेरै भ्युज पनि गएको छैन, धेरैजनाले चिन्नु पनि हुँदैन, अझै चिन्न नै बाँकी छ भनेर। मेरो गीत चाहिँ 26,000मै अट्किरहेछ। सम्पूर्ण मेरा जति पनि मेरा शुभचिन्तक, मेरा मगर मनहरू, मेरा गैर मगर मनहरू, मेरा मगर मुटुहरू, गैर मगर मुटुहरूमा विनम्र अनुरोध गर्दछु, मेरो 10 औँला जोडेर जति पनि मिना पुनलाई माया गर्नुहुन्छ, गर्नुहुँदैन, नगर्नुहुनेले माया गरिदिनु होला, माया गर्नुहुनेले अझ धेरैभन्दा धेरै माया गरिदिनु होला। मेरो गीत धेरै भ्युज गएको छैन, तपाईँहरूको मायाको कमी छ कि जस्तो मलाई कता कता धेरै महसुस लागेको छ। यो चाहिँ धेरै दुःखको कुरा छ मेरो भाइ।
तपाईँको आवाज र सागर आले मगरको आवाजमा यो गीत बजारमा आएको छ केही दिन अगाडि शिव हमालको युट्युब च्यानलबाट।
हजुर हजुर हजुर
यति बेला यो गीत हेर्नु भएको छैन भने पनि सम्पूर्णले शिव हमाल युट्युब च्यानलमा गएर शिरशिर बतासले गीत सुनिदिनु होला। यानि कि मिना पुन सर्च गर्नुभयो भने पनि त्यो गीत हजुर उहाँ दर्शकहरूले चाहिँ भेटाउन सक्नुहुन्छ।
हजुर,
अलिकति यो गीतलाई दर्शकहरूले हामीले शिरशिर बतास भनिराख्दाखेरि उहाँहरूलाई चाहिँ यो गीत उहाँहरू हामीले सुन्न पाए हुन्थ्यो भन्ने पनि हुनसक्छ।
एकदम
अलिकति गुनगुनाइदिनु न।
हुन्छ। आहो हल्का हल्का कपाल निपालेको, बोली कति मिठो हो कालेको, हल्का हल्का कपाल निपालेको, बोली कति मिठो हो कालेको, सिरसिर बतासैले डालेको फुल छर्यो, ए सिरसिर बतासैले डालेको फुल छर्यो, मस्केर हेर्ने नक्कले कान्छा अचम्मै मन पर्यो मलाई, मस्केर हेर्ने नक्कले कान्छा असाध्यै मन पर्यो मलाई, मस्केर हेर्ने नक्कले कान्छा अचम्मै मन पर्यो। धन्यवाद।
यो चाहिँ यो नाच्ने टाइपको छ है।
हजुर, रोमान्टिक सङ
यो गीत निकालिसके पछाडि तपाईँ आफ्नो गीतमा नाच्न त पाउनु भएन अहिले।
पाएको छैन नि भाइ, एकदम
अब आगामी दिनको कुनै कार्यक्रम त्यो संजोग पायो भने आफ्नै गीतमा नाच्नुहुन्छ।
नाच्ने एकदम धोको छ।
धेरै योभन्दा पहिले 5 वर्ष पहिले मैले कार्यक्रमहरू पनि धेरै पाएको थिएँ भन्नुभयो।
हजुर
यो कति कार्यक्रम नेपालमा भएको कार्यक्रमतिर पनि जानुभयो होला, बाहिर आउट कन्ट्रीको कार्यक्रम पनि जानुभयो, विदेशतिर पनि
हजुर हजुर भाइ, म चाहिँ त्यही भने नि छमछमी नेपाल टेलिभिजन छमछमीमा टप 5मा बाहिरिएको थिएँ। छमछमी पछि मलाई चाहिँ हाम्रो हङकङ पुन मगर समाज सङ्घबाट हङकङ जाने मौका पाएँ विदेशमा चाहिँ। र नेपाल त म अल घुमेको छु भाइ, पहिले, अहिले म ठाउँ पाएको छैन र होइन। नेपाल त म 14 अञ्चल 75 जिल्ला भन्ने थियो, अहिले त 76 77 78 जिल्ला भइसक्यो, अल घुमेको छु।
सबै ठाउँको कार्यक्रममा जानुभएको छ।
हजुर,
जो बाहिर देश कुन कुन देश जानुभएको छ?
बाहिर त हङकङसम्म गएको छु भाइ, हङकङ मात्रै।
हङकङ मात्रै जानुभयो।
हजुर
ए, छमछमी भन्ने एउटा कार्यक्रम भन्नु त्यो रियालिटी सो हो।
एकदम, यो छमछमी नेपाल टेलिभिजनबाट नै हो। त्यति बेला मिथिला शर्मा, विमला राई लगायत थुप्रै हुनुहुन्थ्यो हाम्रा अगाडिको हरू। यो चाहिँ हाम्रो अल नेपालमा चाहिँ उहाँहरूले यो छमछमी प्रोग्राम लिएर नै जानुभएको थियो कलाकारहरू।
तपाईँ कुन ठाउँको अडिसनबाट छनौट हुनुभयो?
म चाहिँ बाँके कोहलपुर नेपालगञ्जबाट।
नेपालगञ्जबाट।
हजुर
ए, तपाईँ जस्तै एउटा खुट्टाको सहारामा नाच्ने पनि हुनुहुन्थ्यो त्यो रियालिटी सोमा हुनुहुन्थ्यो है?
हजुर हजुर।
के तपाईँ जस्तै अपाङ्गहरूको लागि थियो त्यो?
होइन, त्यो त सबै सबल मान्छेहरूको लागि थियो, हात खुट्टा साङ्गहरूको लागि, तर अपाङ्ग चाहिँ म मात्रै थिएँ भन्नुपर्छ त्यति बेला।
हजुर। ए, टप 5सम्म जानुभयो, त्यसपछि भोटिङ आएको थियो होला,
हजुर, भोटिङ आउने थियो अनि आउट, भोटिङ आउने नै बाँकी थियो।
आउट भइरह्यो। त्यो कति वर्ष पहिलेको हो त्यस रियालिटी सो?
भयो होला 13 वर्ष भयो कि।
13 वर्ष भयो।
हजुर, 13 वर्ष भयो
जस यो फिल्डमा तपाईँको पहिलो यो सङ्गीत क्षेत्रको, यो कलाकारिता क्षेत्रको पहिलो ढोका नै त्यो छमछमी भन्ने रियालिटी सोबाट हो पहिलो तपाईँ चाहिँ उदाएको?
एकदम। मेरो पहिलो प्रोग्राम चाहिँ, पहिलो भनौँ न यो अवार्ड चाहिँ छमछमीबाटै नेपाल टेलिभिजन। त्यसपछि मैले धेरै उसोहरूमा लगेको छु नि भाग चाहिँ मैले थुप्रै अवार्डहरूमा, छमछमी नेपाल टेलिभिजन, त्यसपछि डान्स अवार्ड त्यो बुटोलमा थियो ठुलो, त्यो पनि 14 अञ्चल 75 जिल्ला 77 जिल्लाको थियो। त्यसपछि गोपीकृष्ण फिल्म हलबाट को बन्छ कलाकारमा तेस्रो स्थानमा बाहिरको थिएँ। मैले ठुल्ठुलो अवार्ड, ठुल्ठुलो भाग अवार्डहरूमा त भाग थुप्रै लगेको छु नि, तर छमछमीबाट चाहिँ म चिनिएको विशेष गरी।
ए, धेरै रियालिटी सोहरूमा भाग लिनुभयो तर विनर नभए पनि राम्रै पोजिसनमा पुगेर आउट हुनुभयो।
एकदम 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 अनुभव। हजुर,
अब धेरै कार्यक्रम धेरैमा गएको भए त प्रमाणपत्रहरू हरेक कुराहरू चाहिँ जो जीवनमा त्यो एउटा अमूल्य उपहारहरू चाहिँ कमाउनु भएको छ।
एकदम भाइ, मेरो प्रमाणपत्रहरू प्रोग्राममा म धेरै, पहिलो कुरा त म प्रोग्राम धेरै जस्तो मगरहरूकोमै गएको छु। फेरि होइन, अब त्यो मगर मगर भन्यो भनेर दर्शकहरूले पनि कति भन्नु होला, त्यो नभनिदिनु होला। मेरो लागि सबै, हामी कलाकारहरूको लागि सबै एउटै हो र माया एउटै हो। तर धेरै जस्तो म प्रोग्रामहरू कार्यक्रमहरूमा मगर सङ्घहरूकोमै जान्छु। माघी महोत्सवमा, त्यसपछि मगर दिवसहरूमा, त्यसपछि मगरहरूको कार्यक्रमहरूमा धेरै नै हिँडेको छु। र मेरो अवार्डहरूको त्यो प्रमाणपत्रहरू त मेरो थुप्रै छ भाइ, तर आधा चाहिँ मैले मेरै साथमा छ यहीँ काठमाडौँ, आधा चाहिँ मैले घरमै राखेको छु, फुट्छ कि भनेर। मेरो त यो रुम एउटा रुमभरि अट्दैन टाँग्यो भने पनि मेरो थुप्रै छ प्रमाणपत्रहरू त।
त्यो खालेको एउटा माया, जीवनमा अमूल्य चिजहरू कमाउनु भएको छ।
हजुर।
अब एउटा दर्शकहरूले एउटा उहाँहरूलाई कौतूहलता पनि लाग्न सक्छ कि उहाँले खुट्टा चाहिँ कसरी गुमाउनु भयो होला, उहाँको बचपन नै जन्मजात नै यस्तै हो कि भन्ने पनि लाग्न सक्छ। के हो यो बारेमा अलिकति भनिदिनु न।
हजुर। यो बारेमा चाहिँ खुट्टा चाहिँ मेरो जन्मेको 6 महिनामा आगोले पोलेर गुमाउनु पर्यो।
हजुर।
बाबा आमा अब त्यही त हो नि, गाउँघरमा ढुङ्गाको जाँतो काठको ढिकीमा पिस्ने, दिनभरि कामले व्यस्तता, फुर्सद नपाउने, अनि बेलुका चाहिँ पिस्न जानुभएको थियो अरे। अनि त्यति बेला अब बुवा आमा नै जानुभएछ। अनि घरमा अब पहिला पहाडको ठाउँमा त अब अगेनामा अब यो पहिला एउटै हुन्छ नि त चुल्हा, चुल्हाको वरिपरि त्यस्तो सुत्ने अवस्था थियो अरे। अब त्यो पहिला पहिला पहाडमा अनि त्यसरी छोडेर जानुभएछ। अनि खुट्टा गुमाउन पुगेछु। मलाई त थाहै छैन भाइ, जन्मेको 6 महिनामा आगोले पोल्यो, के के भयो थाहै छैन। जब अलिअलि थाहा पाउने भएँ, बैशाखीको भनौँ न एउटा घिस्रेर हिँड्थेँ हातभरि, अहिले पनि मेरो ठेला छन्। जहिले म हात घिस्रेर हिँड्थेँ। मैले 10 9 10 वर्ष 11 वर्षदेखि मैले बैशाखी टेक्न थालेको, धेरै गाह्रो नि भाइ।
र साना बचपनमा जलेर यो अवस्थामा रहनुभयो।
हजुर हजुर।
अब बुवा पनि बितिसक्नुभयो,
बाबा हुनुहुन्न, बाबा बित्नु
बित्नुभयो। जो उहाँ बितेको कति वर्ष भयो होला अहिले?
लगभग 5-6 वर्ष भयो होला भाइ।
5-6 वर्ष भयो।
हजुर।
ठिक छ। आजको यो तपाईँका पीडाहरू पनि रहे, केही केही जीवन जगतका कथाहरू पनि आज समर्पित रहे। यति बेला हामीलाई देश विदेशबाट हरेक दर्शकहरूले सबैले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ हेरिरहेको दर्शकलाई?
मैले फेरि पनि त्यही भन्न चाहेँ, दसौँला जोडेर बिन्ती गर्न चाहन्छु। मेरो ईश्वर रूपी भगवान रूपी जे भने पनि दर्शकहरू हुनुहुन्छ, जति पनि स्वदेशदेखि विदेशको कुनै पनि कुना कन्दरामा छरिएर रहनुभएका सम्पूर्ण मेरा दर्शक फ्यान, मगर मन मगर मुटु, गैर मगर मन गैर मगर मुटुहरूमा विनम्र अनुरोध यही गर्दछु, मलाई ठाउँ अवसर कार्यक्रममा ठाउँ दिनुहोस्। तपाईँहरूको मलाई साथ सपोर्ट चाहिन्छ, तपाईँहरूको माया चाहिन्छ। तपाईँहरूको माया साथ सपोर्ट र कार्यक्रमहरूमा अवसर बिना म एकदम पछाडि नै रहनेछु। मलाई अगाडि, मलाई भुइँमै घसेटिदिई रहन दिनुहुन्छ कि माथि उठाउनुहुन्छ, त्यो तपाईँहरूको हातको कुरा हो। म बिन्ती गर्छु। र मेरो भर्खरै आइरहेको, मेरो रिलिज भइरहेको गीत शिरशिर बतासैले शिव हमाल युट्युब च्यानलमा धेरै भ्युज गएको छैन। त्यो गीतलाई अझै धेरैभन्दा धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै र मेरो भाइको, मेरो भूपेन्द्र घरती मगर आदरणीय मेरो भाइको युट्युब च्यानललाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला, साथ सपोर्ट, तपाईँहरूको साथ सपोर्ट बिना यो युट्युब च्यानल पक्कै पनि कमी हुनेछ भन्ने आशा राख्दै हुन्छ। जय गीत, जय सङ्गीत।
अनि अब केही कुराकानीहरू भनिसक्नुभयो होइन, जस्तो अहिले पर्सनली रूपमा आर्थिक रूपमा पनि अहिले अवस्था नाजुकमै हुनुहुन्छ। यदि उहाँलाई परदेशमा रहने, स्वदेशमा रहने, जुनसुकै कुना कन्दरामा रहने पनि उहाँ निकै आर्थिक अवस्थाको कमजोरमा हुनुहुन्छ। उहाँको घर परिवारको सपोर्ट पनि नभएको र कमाएर उहाँलाई दिने मान्छे पनि नभएको, जो कमाउने भने पनि आफूले आर्थिक रूपमा आफ्नो जिम्मेवारी जसरी भए पनि उहाँले आफ्नो जिन्दगीलाई जनतन उडान भरिराख्नु भएको छ। कसैले आर्थिक रूपमा उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि उहाँको नम्बर पनि राखिदिनेछौँ, हामी हाम्रो नम्बर राखिदिनेछौँ। हामी मार्फत समन्वय गरेर सहयोग पठाउन चाहनुहुन्छ भने पनि हामीले हाम्रो नम्बर राखिदिनेछौँ, उहाँको नम्बर राखिदिनेछौँ, उहाँको खाता नम्बर राखिदिनेछौँ। उहाँले धेरै पहिलेदेखि कार्यक्रम पाए पनि अहिले उहाँ कार्यक्रममै पाउनु भएको छैन।
र निकै एउटा आर्थिक रूपमा चाहिँ नाजुक रूपमा हुनुहुन्छ। आफूले खाना लाउने हरेक कुरामा चाहिँ उहाँले निकै कमजोर अवस्थामा पुगिराख्नु भएको छ। त्यसैले पनि उहाँलाई यदि सहयोग गर्न सक्नु हुँदैन भने यो भिडियोलाई सेयर गरेर सम्पूर्ण सहयोगी मन कहाँ पुर्याइदिनु होला, जो कि उहाँको यो अहिले पीडामा मलमपट्टि लगाउन केही सहयोग हुनेछ भन्न चाहन्छु। हामी आजको यो अन्तर्वार्ताको अन्त्य पनि छौँ। उहाँका दुःख पीडाका, उहाँका जीवन सङ्घर्षका कुरा गर्दा गर्दै हामी अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा केही मैले सोध्न छुटाएको, तपाईँले केही मैले आज यसरी भन्ने थिएँ मिडियामा चाहिँ भाइले यति कुरा सोध्न छुटाउनु भयो भन्ने केही छ?
मलाई चाहिँ अलि त हुन त केही छैन त्यस्तो, तर पनि भन्न चाहेँ। भाइले भन्दा पनि धेरैजनाले कतिपय अब मनकारी हैन, नरुनुस्, हुन्छ आउँछ दिन भन्नुहुन्छ हाम्रो दर्शक फ्यानहरूले। मेरो दर्शक फ्यानहरूलाई, मेरो एकदम मुटुहरूलाई म के भन्न चाहन्छु भने यसको विषयमा धैर्य गरे तापनि, दुःख गरे तापनि, कष्ट हरेक कुरा चुनौती आई त परे तापनि संसारमा ठुलो भनेको पैसा नै रहेछ। मैले जीवनमा भोगेँ, मैले कलाकारी क्षेत्रमा मात्रै नभोगेको भन्दाखेरि मैले अहिलेसम्म थाहा पाएदेखि मैले भोग्दै आएको कुरा हर कुरामा पैसा रहेछ। कुनै राजनीतिकमा होस्, मैले सुनेको र कुनै भनौँ न दुःख सङ्घर्ष गर्दै कुनै बिजनेसम्यान हरेक, तर पैसा नै ठुलो रहेछ। र कसरी अब पैसा बिना त सङ्घर्ष गर्न गाह्रो छ, पैसा बिना धैर्यता गर्न गाह्रो छ। आत्तिएर पनि नहुने, मात्तिएर पनि नहुने, धैर्यता गरेर नहुने, सबै कुरा पैसा रहेछ ठुलो। यो पैसा भन्ने चिज चाहिँ कसले बनायो होला? पैसा बनाउने मान्छेलाई चाहिँ म महान मान्छु मेरो भाइ, यो चाहिँ मैले भन्न चाहेँ। तर हुन त दुःख पीडा सबैलाई हुन्छ, धेरैले भन्नुहुन्छ बहिनी दुःख कसलाई हुँदैन, तर मलाई लाग्छ मेरो जस्तो दुःख कसैलाई पनि छैन होला। हुन त मान्छे घिस्रेर हिँड्ने पनि छन्, दुःख छ होला। मेरो त बाबा हुनुहुन्न, बाबाको माया के हो पाएको छैन। आमा अहिले दुवै खुट्टा ती तीन ठाउँमा टुटेर लाचार हुनुभएको छ, त्यस्तो अवस्था छ। म आफै रोगी छु, एउटा बैशाखीको सहारामा हिँड्दैछु, तैपनि सङ्घर्ष गर्दैछु कलाकार क्षेत्रमा। न मेरो अगाडि पछाडि कोही कमाएर दिनेछ, न कोही बनाउन एउटा सहारा बनिदिनेछ, रुँदा आँसु पुछिदिने कोही पनि छैन, भनौँ न चिन्ता पर्दा सम्झाएर बुझाउने मान्छे पनि छैन। त्यो चाहिँ मलाई मेरो दर्शकहरूलाई जसरी हुन्छ कसरी हुन्छ, मेरो एउटा सानो भए पनि कला छ, मेरो कलालाई माया गरिदिनु होला भन्ने एकदम विनम्र अनुरोध गर्दछु भाइ।
हुन्छ, अन्त्यमा मैले केही एक दुईवटा मलाई छुटिएर तपाईँलाई केही सोध्न मन लागिराखेका कुराहरू छन्। तपाईँको जन्म कुन ठाउँमा भयो, हुर्किने चाहिँ कुन ठाउँमा हुर्किनु भयो?
मेरो जन्म चाहिँ दाङमा,
दाङको कुन ठाउँमा हो?
पुरुन्धारा गाविस वार्ड नम्बर 9 थियो पहिले, अहिले त नगरपालिका भएको छ, कति भएको छ, तर पहिले चाहिँ पुरुन्धारा गाविस वार्ड नम्बर 9, दाङको केउरेनी बबई भन्ने ठाउँमा जन्मघर।
हजुर,
अहिले चाहिँ बसाइ सरेर बाँके कोहलपुर।
कोहलपुर बसाइसराई जानुभयो, हुर्किने चाहिँ बसाइसराई गरेर कोहलपुरमै हुर्किनु भयो।
हजुर हजुर, म चाहिँ हुर्केको, तर बसाइ सराई धेरै पछि, हाम्रो बुवा आमाहरू चाहिँ बसाइ सरेर धेरै पछि जानुभएको।
हुन्छ, केही जीवन जगतका सङ्घर्ष कुराहरू हामीले सम्प्रेषण गऱ्यौँ र यो समय दिनुभयो, यो जो तपाईँको पीडाहरूमा मलमपट्टि लगाउन सम्पूर्णले हातेमालो गर्नुहुनेछ भन्ने हामीले त्यो आशावादी पनि हामी राख्दछौँ। हुन्छ, यहीँनिर बिदा छ तपाईँलाई, नमस्कार।
हुन्छ, मेरो भाइलाई धन्यवाद।